1800, 19, 20, 21, 22, 23। मान्छे त।
कस्तो मान्छे रहेछ भने अनि भित्र कहाँबाट जाने त, यहाँ पछाडि ल्याएर त भनेर अनि पछि फेरि उसले पछाडि ल।
ए हो, पुरा जस ठिकै भएछ। चार टिप गर्दाखेरि चाहिँ मैले टक्कसँगले 314 रुपियाँ कमाएको छु गाइज है त। कति घन्टा भन्दा पनि एक घन्टा समथिङ, एक घन्टामा चाहिँ मैले 314 कमाएको छु गाइज। ओ my God यार, छोरी मान्छेले बब्बाल दामी कुदाउँदो रहेछ यार बुलेट बाइक। बुलेट बाइक चाहिँ हो नि होइन हो? बाइक कुदाउनुहुन्छ तपाईँले नि? ओ my God, ल ठिक छ। Hello guys, welcome back to my new another video. I hope तपाईँहरू सन्चै हुनुहुन्छ होला गाइज होइन, म पनि सन्चै छु। अनि आजको भिडियो चाहिँ बवालै हुनेवाला छ गाइज होइन। अनि प्यासेन्जर लिनको लागि जाँदैछु। अनि मैले 35वटाकै टिप आज पनि हालेको छु गाइज होइन। अनि बोनस घटाएर चाहिँ खतमै गरेको छ याङ्गोले। अब कहिलेदेखि मैले नगरेको भनेको चाहिँ लगभग लगभग 7 दिन कति भइसक्यो काम नगरेको चाहिँ गाइज होइन। अनि आज फेरि म निक्लेको छु। अनि सो 7 दिन पछिको कमाइ कस्तो हुन्छ गाइज है त, मलाई पनि त्यति साह्रो उ चाहिँ छैन होइन। म चाहिँ प्यासेन्जरको लोकेसन पिकअप लोकेसनमा आइपुगिसकेको छु गाइज होइन। यतैपट्टि कता देखाएको छ पिकअप लोकेसन चाहिँ। सो हेरौँ कतापट्टि छ त प्यासेन्जर। हजुर हो, को हुनुहुन्छ प्यासेन्जर? कसरी भन्नु होइन यो मैले। को जाने हो भन्नु त्यहाँ? तिमी जाने हो? हजुर हो। ए, ल आउनु बस्नु ल।
कहाँ देखाएको छ लोकेसन?
हजुरको बौद्ध समथिङ त्यतै कता देखाएको छ, त्यतै होइन?
फुलबारी।
हजुर ए फुलबारी हो।
फुलबारी।
ए ल ल गाइज, फर्स्ट राइड पनि मैले भेटिसकेको छु है त। अनि अब आज फर्स्ट राइड भनेपछि अब म टक्कसँगले 11 बजिसकेको छ गाइज अहिले चाहिँ होइन। 11 बजिसकेको छ, कसरी पुग्ने कसरी कसरी अगाडि बढ्ने भन्ने कुरो छ गाइज आजको चाहिँ। सो आज चाहिँ अब फर्स्ट राइड भेट्यो भनेपछि अब 34वटा राइड बाँकी रहन्छ होइन। अरूले चाहिँ गरिरहेको छ, हामी पनि सक्छ जस्तो लाग्छ, किनभने पहिला पनि गरेकै हो गर्नु चाहिँ। कतापट्टि यहाँ अगाडि हो?
हजुर, यहीँ छ।
यतै हो? ए ल हस् हुन्छ। ल गाइज होइन, 7 दिन पछाडि काममा निक्लेको फर्स्ट राइड है त। फर्स्ट राइड पुरा भइसकेको छ होइन। अनि मैले कति कमाएँ भन्दाखेरि चाहिँ 63 रुपियाँ थियो। उहाँले चाहिँ 2 रुपियाँ बोनस, ए के अरे 2 रुपियाँ टिप्स दिएर जानुभएको छ गाइज है त। अनि मेरो फर्स्ट ट्रिपको 45 रुपियाँ भयो गाइज है त। अब 11:07 भइसकेको रहेछ। अब हेरौँ कति टाइम लाग्छ आज सक्नुलाई। 12 बजे भए पनि सक्ने कोसिस चाहिँ गर्नेछु मैले गाइज होइन। ल गाइज होइन, मेरो चाहिँ प्यास टिप लगाइसकेको छ र म चाहिँ यता बर्गर हाउस अगाडि प्यासेन्जर लिन आएको छु यो फरीबोर्डमा। हजुर हो। ए ल ल गाइस, मैले चाहिँ प्यासेन्जर पनि भेटिसकेको छु है त। यसले फेरि ल्याङ ल्याङ गर्छ कि हो। ल बस्नु ल।
मङ्गलादेवी हो है?
हजुर हजुर, बर्गर हाउस अगाडि बस्ने तपाईँ नै हो नि होइन?
हो।
ए कुन ठाउँ पो भन्नुभयो? बङ्गलादेवी अरे?
हो।
ए बङ्गलादेवी नै हो त। यहाँ त दिन्छ कि दिँदैन हौ? अलि अगाडि रोकिदिन्छु ल, यहाँ दिँदैन, अलिकति यता।
ओर्लियो?
ल ओर्लिनु ल, ट्राफिक आयो भने फेरि सिट काट्छ। ए लड्नुहुन्छ बिस्तारै। ल हस्, हुन्छ हुन्छ हस्। ल गाइज है, 15-20 मिनटमा बल्ल बल्ल कम्प्लिट भयो अहिलेको जामले गर्दाखेरि। अनि 110 रुपियाँ पाइयो। अब चाहिँ कतिको टिप लाग्ने हो गाइज थाहा छैन होइन। सो तै पनि कोसिस गरौँ गाइज, आज चाहिँ बल गर्नुपर्छ जसरी पनि यार, नत्र त गाह्रो हुन्छ हौ। भनेपछि 82 रुपियाँ भएछ। ल राख्नु ल।
ल गाइज, 3 टिप कम्प्लिट भइसकेको छ होइन। बल्ल बल्लमा आज के भइरहेको छ यार, म छक्क भइरहेको छु यार। अनि यसो अझै पनि बाँकी छ धेरै टिपहरू होइन, 32 टिप बाँकी छ। अनि म हार चाहिँ खान्न, हरेस खान्न गाइज, केटा हो होइन, गर्ने चाहिँ गर्ने नै हो, कोसिस गर्नै पर्छ। अनि अब घाम चाहिँ आज बब्बा लागेको छ नि त होइन। अनि आज किन हो यति धेरै घाम लागेको छ भने छक्क परिरहेको छ यार, पुरा टाउकै फुट जस्तो घाम लागेको छ यार। हेलमेट लाउँदा पनि यार गाइज के गर्ने यार, नगरिकन भएको छैन जिन्दगीमा दुःख। ल गाइज होइन, फाइनली फेरि पनि मेरो ट्रिप लागेको छ। यो चाहिँ चौथो ट्रिप हो गाइज होइन। 12 बजेर 3 मिनट गइसकेको छ होइन। अनि म चाहिँ प्यासेन्जर लिनको लागि आइपुगिसकेको छु लोकेसन, तर कतापट्टि हो यार, अझै सिधा भनेर जस्तो लागेको थियो, तर यो 1270 कति 70 भन्छ यसलाई। तपाईँ हो?
अर्थोपेडिक है?
हजुर हजुर, अर्थोपेडिक नै होला। कता उताबाट आउनुभयो त?
अँ, उता गल्लीमा छु।
ए हो, म उतैबाट आएको त।
त्यही भएर उतै त्यो बाहिर निस्केर बसेँ, हेर्नु भएन अनि।
ए मैले हेरिनँ। ए अर्थोपेडिक भनेको त त्यो अपाङ्ग हस्पिटल है?
हजुर।
ए हजुरको त्यतै हो ड्युटी?
हजुर।
ए के हजुर नर्स हो कि के हो?
के भन्दा?
हजुर नर्स हो हुनुहुन्छ?
अँ।
ए 4 टिप कम्प्लिट भयो गाइज है। आज पानी पर्नु थाल्यो यार, के गर्ने यार, अब तनाव पो बनायो त यार। छ्या के हो यार आज, खै अचम्म छ यार यो दिनहरू पनि के अचम्म दिनहरू भएको गाइज यार, म छक्क छक्क परिरहेको छु यार आज यार। 4 टिप गर्दाखेरि मैले कति कमाएँ गाइज है त? 4 टिप गर्दाखेरि चाहिँ मैले ठ्याक्कसँगले 314 रुपियाँ कमाएको छु गाइज है त। कति घन्टा भन्दा पनि 1 घन्टा समथिङ, 1 घन्टामा चाहिँ मैले 314 कमाएको छु गाइज। ल गाइज होइन, घाम लागिरहेको, चर्को घाम लागिरहेको थियो होइन। अनि एकैछिनमा मौसम चाहिँ चेन्ज भयो है, अनि पानी पर्न लागेको छ फाइनली होइन। अनि आज सो कति पानी पर्छ भन्ने चाहिँ थाहा छैन, तर आज कतिको टिप लाग्छ भन्ने चाहिँ मलाई थाहा छ गाइज होइन। पानी पऱ्यो भने चाहिँ टिप चाहिँ बब्बाल लाग्नेछ। अनि फेरि म चाहिँ प्यासेन्जर लिनको लागि जाँदैछु होइन, नजिकै छु। अनि त माकलबारी गेट साइड हुनुहुन्छ अरे मेरो प्यासेन्जर चाहिँ होइन। कतापट्टि हो त? ल गाइज होइन, यतापट्टि चाहिँ हुँदो रहेछ, मैले झन्डै नचिनेको उहाँ हो क्या र मेरो विचारमा। हजुर हो? ए म त उता परै पो हुनुहुन्छ होला भन्ने सोचिरहेको थिएँ, बस्नु ल।
माकलबारी गेट अगाडि बस्दा भयो है।
हजुर हजुर, ए हुन्छ, हस् बस्नुहोस् ल। ल भयो होइन त?
भयो।
ए म चाहिँ त्यहाँ नारायणटार जानेतिर बसेको छु भन्ने जस्तो लाग्यो, अगाडि नै हुन्छ होला सोचिरहेको। कहिलेकाहीँ यो दिमाग पनि कता कता पुग्छ पुग्छ, गाह्रो छ। यस्तो यस्तो नजिक टिपहरू पायो भने त अनि फेरि म त आज त अनि छिटै सकिहाल्छु भन्नु नमिल्ने, गाह्रो छ गाइज है। कति बेला सक्नुपर्ने हो, योसँग 5 टिप चाहिँ हुन्छ होइन। छोटो छोटो टिपहरू लाग्दै चाहिँ हुने हो। पानी हल्का पर्नु खोजिरहेको छ, परि पनि रहेको छ अहिले चाहिँ सिमसिम पानी है। हजुर चाहिँ कता यतै बसाइ हो हजुरको चाहिँ?
बस्दा यतै हो, घर जान।
ए ए घर जानुभएको हो?
हजुर।
ए गाह्रो छ नि गाइज। ग्रिन सिटीभित्र हो?
ग्रिन हिल सिटीभन्दा अलिकति माथि हो त्यो, लोकेसन एक्ज्याक्ट आउँदैन क्या हाम्रो।
ए हो, ए
त्यही छेउछाउमै हो।
ए हजुर हजुर, ठिक छ ठिक छ। यो याङ्गोमा लोकेसनै राम्रोसँग दिँदैन कहिलेकाहीँ अब।
अँ, ठ्याक्क अब यो ग्रिन हिल सिटी चाहिँ हाल्न सजिलो।
हजुर हजुर, त्यहाँबाट चाहिँ अनि जेस मान्छे जाँदाखेरि त केही फरक पर्दैन, मान्छे नै हिँड्दाखेरि त केही फरक पर्दैन, थाहा हुन्छ नि त।
अनि हजुर।
कहिलेकाहीँ सामानहरू बोक्नुपर्छ, सामान बोक्दाखेरि लोकेसन मिस्टेक भयो भने त्यो जतिको झ्याउ केही पनि हुँदैन, लास्टै तनाव हुन्छ।
अँ। ए, सामान मात्रै नै डेलिभरी हुन्छ है?
सामान मात्रै पनि डेलिभरी चाहिँ हुन्छ, तर प्रायः उहाँहरूले चाहिँ कतिपय उहाँहरूले चाहिँ उमै गर्नुहुन्छ क्या, सामानमै गर्दा राम्रो हुन्छ।
डेलिभरीमै।
तर कतिपयले चाहिँ हजुर, कतिपयले चाहिँ फेरि मान्छे बोक्नेमै गर्छ क्या, अनि त्यस्तोमा चाहिँ धेरै समस्या हुन्छ।
अँ, त्यहाँ अप्सन हुँदो रहेछ। ए
कतिपयले चाहिँ बुझ्ने हुन्छ होइन, अनि कतिपय अरूभन्दा पनि लोकेसन मिस्टेक भइदियो भने चाहिँ खोज्दाको दास्ती हुन्छ क्या, अब थाहा हुँदैन नयाँ ठाउँमा।
हो। अब कन्ट्याक्ट नम्बरहरू भयो भने त अब।
हजुर हजुर, कन्ट्याक्ट नम्बरहरू भयो भने राम्रो हुन्छ। अनि अब कतिपय चाहिँ थाहा हुँदैन, ठाउँको नाम थाहा हुँदैन, कता कता भित्रभित्र हुन्छ नि त, अनि त्यस्तो बेला चाहिँ अब अलिक समस्या हुने हो। ओहो, गाडी यहाँ रोकेर राखिदिएको रहेछ गाडी।
यताबाट कतापट्टि हो?
यता राइट राइट।
ए राइट हो। ए ए हुन्छ, हस् भइहाल्छ।
थोरै माथि माथि।
यस्तो छोरो ठिक छ।
अब चाहिँ लेफ्ट है।
ए अब चाहिँ लेफ्ट हो? ए हस् हुन्छ। पानी निकै साह्रै पर्छ क्या आज त यार, तनाव हुन्छ पानी पर्यो भन्दा गाइज यार, काम गरी खाने मान्छेलाई त गाह्रो पो हुन्छ। हुँदैन भन्थ्यो हो रहेछ, यतै हो?
यतै रोकिदिनु ल।
ए हस् हुन्छ हस्। ए पानी पर्नु थाल्यो, ख्याल ख्यालमै गाह्रो पो छ। हस् हुन्छ। कति भयो त हजुरको? पोखरी ए सरी 50 दिनुभयो हो, मैले झन्डै 50 दिएँ है।
50 रुपियाँ
ल ठिक छ, तपाईँलाई कति दिनु पऱ्यो भनेपछि यति त हुन्छ 35 40 पचास राख्नु है त।
ल हस् है, धन्यवाद।
हुन्छ welcome. मारा दिमाग पनि क्या क्या हो त अरे, सडक्की जान्छ है क्या दिमाग पनि गाह्रो छ, बासी भयो यार। यस्तै छोटो छोटो टिप लाग्दै भने चाहिँ राम्रै हुन्छ गाइज आज, नत्र त पर्पल जोन पनि सकिने हो। ए गाह्रो छ गाइज, अझै 30 टिप छ त यार, अनि कहिले हो 30 टिप पुऱ्याउने यार गाइज। म त कहिलेकाहीँ त हरेस खान्छु गाइज यार, तर पनि कोसिस चाहिँ गरिरहेको छु गाइज होइन। टिप त लाग्छ, पानी पो पर्न थाल्यो गाइज यार, पानी पर्न थाल्यो यार गाइज। कतापट्टि हो मेरो प्यासेन्जर यार, टक्क ब्युटिफुल भएर बसिरहेको छ है के हो भन्दैन पनि हो, त्यसो लाग्यो मलाई। हजुर हो, कहाँ जानुपर्ने हो?
यता नयाँ यो सरेको रहेछ यता यता आएको।
हजुर तपाईँको लोकेसन चेन्ज गर्नुपर्छ नि है, लोकेसन चेन्ज गरिदिनु न है।
हजुर किन?
ए हेर्नु त तपाईँले मिस्टेक हान्नुहुन्छ, यहीँ छ तपाईँको पिकअप लोकेसन, यतापट्टि उहाँ पर ड्रप परेछ कि, केही फरक पर्दैन, चेन्ज गर्नु न।
ला
चेन्ज गर्नु त आउँछ नि हजुरलाई है।
यस
के आज के छ, ऊ छ कि के हो तपाईँको लिखित?
मेरो फर्म बुझाउने थियो
ए फर्म बुझाउनु पर्ने? ए के को स्कुटीको के को कारको झिक्नु लाग्नुभयो?
बाइक के हो?
बाइकको कि स्कुटीको?
बाइक हो।
बाइक कुदाउनुहुन्छ तपाईँले नि? ओ my God, ल ठिक छ,
त्यता हो चेन्ज गर्नु हजुर।
खुवाइदिनु त। तपाईँले इनड्राइभ गर्नुभएको छ त?
ए सरी, हजुर यहाँ उता बाहिर।
होइन म यसो गर्छु है त हजुर। ए नेट छ है, नेट छ हजुरको।
हजुर
यहाँ जाने, सरी यहाँ जाने, त्यसपछि तपाईँको लोकेसन यहाँ जाने, अनि उता के छ, उताको के छ लोकेसन उताको
हजुर। गोपीकृष्णमा चाहिँ के ठ्याक्कै ट्रान्सपोर्ट म्यानेजमेन्ट हानेपछि आउँछ भन्नुभयो।
हान्नु त। हजुर चाहिँ कता बस्नुहुन्छ नि?
म उता अनमनगर।
अनम, ए उताबाट आउनुभयो तपाईँ यहाँ मिस्टेक भएर है, नत्र त नजिक हो नि त।
हजुर
कहिलेकाहीँ मैले पनि दुई तिनचोटि बिचरा त्यो झुकिँदो रहेछ क्या, यता सरेको छैन थाहा छैन नि त, अनि त्यही भएर।
भयो
अह फेरि भएन।
भएन,
अह
त्यतै हो।
हजुर हजुर अब चाहिँ भयो, ल लिनुहोस्। कहिलेकाहीँ त्यस्तो हुन्छ, बस्नु ल, हुन्छ बस्दा हुन्छ। त्यही त म यसो हेर्छु अनि लोकेसन त्यहीँ त्यहीँको हाल्नु भएको छ क्या तपाईँले, अनि त्यही भएर तपाईँलाई फोन गरेर सोधे हो। भनेपछि दुःख पाउनु भयो है?
हजुर अगाडि सोधेर नआएँ।
ए भनेपछि बाइकको डाइरेक्ट लाइसेन्स निकाल्ने सोचमा हुनुहुन्छ? कडा हुनुहुँदो रहेछ तपाईँ त है। ए यता के गर्नुहुन्छ अनि यहाँ?
स्टुडेन्ट हो।
स्टुडेन्ट हो? ए कतिमा पढ्नुहुन्छ?
मेरो ब्याचलर लास्ट इयर हो।
ए ब्याचलर लास्ट इयर हो? ओ my God, ल राम्रो ठिक छ। अनि हजुरको घर चाहिँ
मेरो पुरानो घर
काभ्रे? ए नयाँ चाहिँ यतै हो? ए ल ठिक छ ठिक छ, यहीँ हो हजुरको ठ्याक्कै। हुन्छ welcome, हुन्छ हस्।
गरिदिनु। 55
हजुर हजुर, म भिडियोहरू बनाउनु पनि बनाउँछु कि हाल्दा हुन्छ होला, के हुँदैन होला है?
हजुर
भिडियोहरू पनि बनाउँछु कहिलेकाहीँ, हाल्दा हुन्छ होला, केही हुँदैन होला है? हजुर। होइन त्यस्तो माइन्ड लाग्दैन भने म हाल्छु, तपाईँलाई अप्ठ्यारो हुन्छ भने चाहिँ हाल्दिनँ।
नहाल्नु होला। के छ हजुरको नाम?
मेरो पुष्प राइडर, ए पुष्पराज राइडर भ्लग्स जस्तो लागेको छ मलाई।
फेसबुक
हजुर फेसबुकमा गरिराख्नुहोस् न, युट्युबमा मैले त्यहीमा लिङ्क हालेको छु। यो हेर्नु त यही हो, पेज चाहिँ यही हो, भर्खर भर्खर हाल्नु थाल्यो हो।
म भोलि।
हुन्छ हस् ल, ओके। गाह्रो छ यार, यति त भन्नै पऱ्यो नि यार, नत्र त भिडियो डिलिट गरेर लाग्को लाग्छ यार, गाह्रो छ। सो गाइज होइन यस्तै हो। अब अहिले चाहिँ भनेर आएकोसँगले मैले 9 टिप पुरा गरिसकेको छु गाइज है त। अनि 2 बज्नु 2 1:30 भएछ। अनि अनलाइन फेरि बसेँ होइन, कताको टिप लाग्ने हो सो थाहा छैन, तर पनि त्यो अहिले चाहिँ पर्पल जोनहरूभित्र पनि अलिअलि लागिरहेछ गाइज होइन। गाह्रो छ नि काम गर्नु, सजिलो छैन यार। ओ my God यार, छोरी मान्छेले बब्बाल दामी कुदाउँदो रहेछ यार बुलेट बाइक। बुलेट बाइक चाहिँ हो नि होइन यो? के हो यार, आमामा यस्तो स्पिड कुदाउने बा यार, मान यार मैले बब्बाल कुदाइदिएको कि बब्बाल गर्छ फेरि हो बा यार, पठाउनु दुख्नुपर्छ यार कुदेर के। हजुर 81 आएछ, 80 दिनु न हुन्छ ल, हुन्छ 80 90 भयो है तपाईँलाई म 10 रुपियाँ लिनु त ल। यदि पैसा पनि मिलाउनु के साह्रो गाह्रो पऱ्यो क्या, म पनि यसो गरिदिन्छु अनि चाल पाउँछ पैसाले पनि। त्यहाँतेरिका
सुन्नु न, तपाईँले अर्को याङ्गो गर्नु मिल्दैन है?
मिल्दैन। करुणा हस्पिटल हो?
अँ हो,
ए एकजना जाँदै गर्नु न,
एकजना त जाने हो, अर्को नि गरेको थियो क्या, अनि यहाँ क्यान्सल नगरिकन मिलेन क्या, त्यही भएर म नपुगिकन जाऊ नि तिमी जाऊ, म आउँछु एकछिन।
एकजना अगाडि गइसक्नु भएको छ अनि त्यही भएर दुईजना जानुपर्ने हो।
बस्नु बस्नु ल। गाह्रो छ हौ, गाह्रो छ, खै गरिदिनु पऱ्यो भनेको थिएँ बिचरा, अब गाह्रो छ गाह्रो गाइस, यस्तै हो जिन्दगीमा, उठायो पुऱ्यायो उठायो पुऱ्यायो, यस्तै छ है जिन्दगी गाइस, के गर्नु। करुणा हस्पिटलमा हो?
हजुर।
ए त्यो दुइटा मिल्छ कि के भएर त्यहाँ फेरि गाडीले त्यहाँ रोक्नु दिएन क्या नि, त्यही भएर
ए हजुर, माथिबाट अघि एकजना आमालाई पठाएको अनि एकैचोटि त्यहाँ मिलेन भन्दैछ, जानुपर्ने तिनजना नै।
के यता। ए अँ तपाईँहरू ट्याक्सीमा जानुभएको भए सस्तो पर्थ्यो नि।
हजुर, बिरामीलाई चाहिँ अगाडि पठाइसक्यो।
ए बिरामीलाई अगाडि पठाइजानु भएको?
हजुर,
ए कस्तो मजाक, तपाईँहरू चाहिँ अलि ढिलो।
हामी ढिलो भयो नि ठिकै छ।
ए करुणा हस्पिटल जानुपर्ने यहाँबाट? किन अनि यहाँबाट चाहिँ?
हजुर,
यहाँबाट चाहिँ किन नि फेरि उता?
ए हस्पिटलै भन्दा पनि त्यहाँ हस्पिटल फेरि काम चाहिँ छ, यहाँ टिचिङ गर्ने हो बिरामी चाहिँ लिएको।
ए अब चाहिँ डिस्चार्ज भएको हो? ए
डिस्चार्ज भएको छैन, भोलि फेरि डक्टरलाई देखाउनु पर्ने, अनि त्यहाँबाट चाहिँ डिस्चार्ज गर्नुभएको, अनि चेकमा चाहिँ लिइराख्नु पर्ने।
ए हो, हजुर हजुर। ए कुरो त्यस्तो रहेछ। ए ठिक छ। पछाडि पछाडि हेर्नु, पछाडि, ए पछाडि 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 हस्पिटलभित्र पछाडि, यता तिमी हो, यता भन्नु तपाईँ हो, ल आउनु, यता आउनु न, ल आउनु। अँ ट्राफिकले खेदिरहेको छ, आउनु न छिटो चढ्नु। ट्राफिकले हामीलाई कहाँ गरी खान दिन्छ र यार, गाह्रो छ हौ जिन्दगीमा।
अलि उता जान।
रोक्नु दिएन क्या, चिज काटेर हेर नि आउँछ क्या त, गाह्रो छ। कहाँ पुग्नु पर्ने हो?
डल्लु।
डल्लु हो र? ओ my God, डल्लु
तपाईँहरूले लोकेसन देखाउँदैन हो?
सोध्या हो, कता कहिले मिस्टेक हुन्छ नि त।
मलाई अघि पनि त्यो अघि ल्याउने याङ्गोको मान्छेले पनि त्यस्तै
गरेको थियो कि हस्पिटल भनेर हस्पिटलको पछाडि लगेर राख।
अँ लोकेसन अलिक मजाले देखाउँदैन क्या राम्रोसँगले,
यो टिचिङको टिओको अगाडि देखाउँछ त नि, यता चाहिँ
पछाडि देखाउँछ क्या त्यसको त जहिले।
अनि उतापट्टि पछाडिपट्टि चाहिँ लान्छ, छिर्नुपर्छ अगाडिबाट, अनि पछाडि लगेर कहाँबाट छिर्नु?
अँ गाह्रो छ गाह्रो छ। पछाडि त छोडिदियो अरे,
हजुर
पछाडिपट्टि लगेर छोडिदियो अरे अघि तपाईँलाई।
अँ उसमा के हस्पिटलमा
ए अगाडि गेट अगाडि भन्नुभएको भए त राम्रो हुन्थ्यो नि त तपाईँलाई।
पछाडि चाहिँ लगेर त अनि भित्र जाने कसरी?
बिचरा अनि त्यही छोडिदियो तपाईँलाई।
छोड्दैन नि, मैले अगाडि लैजाउँ मलाई भनेर
ए कस्तो अचम्म मान्छे त।
कस्तो मान्छे रहेछ भने अनि भित्र कहाँबाट जाने त, यहाँ पछाडि ल्याएर त भनेको। अनि पछि फेरि उसले पछाडि लग्यो।
ए हो, पुरा जस ठिकै भएछ।
यति धेरै झन् ढिला भएको झन्।
हजुर हजुर, कहिलेकाहीँ त्यस्तो हुन्छ।
धन्यवाद।
हुन्छ, welcome. ए याङ्गोले पनि कहिलेकाहीँ त गाह्रो बनाउँछ यार, अगाडिको पछाडि पछाडिको अगाडि देखाइदिएपछि त अनि गाह्रो भइगयो नि त होइन।
धेरै समयपछि आएको।
हो, ए निकै टाइम भयो।
हजुर एक वर्ष भयो।
ए मै कन्फ्युज भयो क्या, त्यहाँबाट कता बाटै एक वर्ष भयो। ए हजुरको 78 भएछ।
कति?
म त अनि त्यो त स्कुल सैनिक स्कुल होइन त्यो त, अनि त्यहाँ त त्यहाँबाट निक्लिनु भयो त, म त टिचर होला भन्ने सोचिरहेँ। ए त्यहाँ तपाईँको दिदी त्यहाँ बस्नुहुन्छ?
त्यहीँनिर
ए उपचार भइसक्यो त हजुरको?
हजुर।
ए ल ठिक छ ल।
खुद्रा खाइनँ।
खुजुरा छैन अनि मसँग पनि छैन होला नि त। अनि यस्तो रहेछ, बाघ रहेछ। हेर्नु न, छ तपाईँसँग। कति भनेपछि 78 भनेपछि तपाईँले मलाई कति दिनु पऱ्यो भन्दा ठिक्क छ क्या त्यहाँ। ल ल राम्रोसँग मेजबान खाएर जानुभयो दिदीकोबाट है त। हस् हुन्छ म्याम। ल गाइस होइन, मेरो चाहिँ बल्ल बल्ल 17 भयो यार, खुसीको कुरो होइन। अनि अब भोक लाग्न थालिसक्यो यार, घरमा थोरै खाना खाइ नरुचेर खाइ नखाइकन हिँडेको भन्दा नि हुन्छ। अब कहाँ खाना खाने होला यार। ए खाजा क्या, खाजा मेरो दिमाग पनि घरिघरि त्यहाँ 17 भयो, 18 टिप बाँकी छ गाइस अझै यार। अब यहाँबाट टिप लाग्छ कि लाग्दैन भन्ने कुरो हो गाइस, कहाँ लाग्ने हो कताको लाग्ने हो थाहा छैन यार। सो अब कोसिस गरौँ, अब राम्रै लागोस् भनेर हेरौँ। यत्रो माथि आइपुग्यो अनि यता फेरि यस्तो छ है, अब my God के गर्नु नि, यस्तो दिन छ। हजुर हो, ए ल न,
गएको ल, बाई बाई। अन्सा अन्सा नै हाँस्छ।
यताबाट बाटो छ?
हजुर छ।
ए कहाँ पुग्नु पर्ने हो?
बाई बाई। त्यो उता नयाँ बजार सुरुकुटे चोक होला है।
ए ए ए हो उता हो, यहाँबाट बाटो छ है।
हजुर
ए ए के यतै बस्नुहुन्छ हजुर चाहिँ?
म त यहीँ बस्ने हो, त्यो होटलमा होइन कि यो लोकेसन हाल्न सजिलो हुन्छ भनेर हानेको के।
ए हो, ए जे होस् हजुरको मुस्कान चाहिँ मिठो रहेछ, हजुरको मुस्कान चाहिँ मिठो लाग्यो मलाई।
हजुर यस्तै हो, म हाँसेको हाँसेँ।
हाँस्ने मान्छे त फेरि मलाई एकदम मनपर्छ क्या। के गर्नुहुन्छ नि यता? ए पढ्दै हुनुहुन्छ? ए क्युआर हो?
क्युआर छ न घरमा
ए ल हस्। ल लिनुहोस्।
आइहाल्यो।
ल हस् हुन्छ। गाह्रो छ हौ, गाह्रो छ गाइस यार, राम्रो राम्रो केटीहरूले चाहिँ। हजुर हो, कहाँ जानुपर्ने हो?
म गट्ठा घर उता।
ए हो, ए ल आउनु बस्नु ल।
फर्काउनु न भाइ, यतैबाट जाने हो कि
ए हो, म त यताबाट होला भनेर।
यताबाट ढिलो हुन्छ यतै।
ए हो, ल आउनु ल, गठा गर है।
हजुर, गट्ठा घरदेखि अलिकति अगाडि हो क्या, अलिक उता भित्र छिर्नु भयो थोरै भयो।
ए ल अलिकति थोरै मेरो यो
ठ्याक्कै लोकेसनमै छोडिदिनु न।
ए हो, ल अलिकति यो उ गर्छु ल म।
हजुर।
हो भयो भयो ल।
गट्ठा घर भनेपछि त ए माथि होइन, नजिकै है, नजिकै है।
हजुर, यो माथि। हजुर, त्यो नागरिक हस्पिटल अलिकति हो कि मेरो घर।
ए ए ए ओके ओके ओके।
चिसो भएको।
ऱ्याङ्गोट ओढ्नु न त, जाडो तातो हुन्छ त।
हजुर, होइन, होस्, पर्दैन।
ऱ्याङ्गोट ओढ्नु न, तातो हुन्छ त। हो ए न त फेरि तातो हुन्छ नि ऱ्याङ्गोट ओढ्दाखेरि। ए ए यहीँ हो?
धन्यवाद। हजुर,
ए ए ल हस्। ए
कति चिसो।
चिसो छ नि है। ए केमा जब गर्नुहुन्छ जब चाहिँ?
त्यही उसमा लर्ड पिज्जामा।
ए ए ए
हेलो, ठ्याक्कै पुगेँ।
पैसा नि कता कता गयो भनेपछि हजुरलाई म पक्रिनु त। ल यो नि राख्नु, ल राख्नु राख्नु,
कति 35 होइन?
हजुर हजुर राख्नु राख्नु।
धन्यवाद।
हुन्छ, welcome. ल गाइस, फाइनली मेरो यो सेकेन्ड अन्तिम टिप पनि लागिसकेको छ गाइस होइन। अनि म चाहिँ प्यासेन्जर लिनको लागि जाँदैछु। ए हेल्पिङबाट लानुपर्ने छ, नजिकैको छ होइन, लानुपर्ने नजिकै छ। अनि आज पानीले गर्दाखेरि भिडियोहरू राम्रोसँगले गर्न पाइनँ गाइस होइन। अनि सो आज चाहिँ कमाइ कति भयो होला गेस गर्दै गर्नु होला गाइस होइन। अनि यहाँबाट प्यासेन्जर लगेर जान्छु, त्यसपछि अन्तिम टिप लिएर जानुपर्ने हुन्छ गाइस होइन। आज यस्तै छ, पानीले हल्का लास्टै चिसो भयो बेलुकाखेरि होइन। बिहान चाहिँ यस्तो घाम लागेको थियो, यस्तो घाम लागेको थियो। अनि अहिले चाहिँ जेस एकदम ठिकै छ भनौँ न, पानी सानी रह्यो चटोसँगले। हो के हो हजुर, हो याङ्गो जानुपर्ने कहाँ हो हजुर?
पुष्पराज हो, पुष्पराज।
हजुर पुष्पराज हो हजुर। ल बस्नु ल, ल बस्नु ल।
हुन्छ, यहाँ मिले मिल्यो,
नाम हेर्नुभयो क्या मेरो?
आइहाल्छ नि नाम।
ए ल ठिक छ। कतिले चाहिँ गाडी नम्बर हेर्छ कि प्रायः, त्यही भएर। ल
पानी परेर ठिक छ त है।
हजुर पानी परेर यस्तो चिसो भएन, आम्मामा लास्ट चिसो छ दिदी।
परेन त ठुलो।
हजुर फेरि बिहानको बेला पानी नि अचम्म तरिकाले बिहान यस्तो घाम लागेको होइन, टाउको फुट्ने गरेर घाम लाग्छ, एकछिनपछि पानी पऱ्यो।
हो नि, पानी पर्न थाल्यो अहिले।
अचम्म
बेलुका त झन् कम ठुलो परेन त।
हजुर, निकै ठुलो पऱ्यो नि बेलुका त यत्तेरिका। यो पानी यो मौसमको भरै नहुने।
हो नि, अब कोही बेला
हजुर हो या ए ए ल हस्। ए हजुर यतै बस्नुहुन्छ?
हजुर, यहीँबाट भित्र पस्नुपर्छ।
ए ए हुन्छ हस्। ए हजुर हजुर,
तपाईँ कता बस्नुहुन्छ?
म जोरपाटी बस्छु दिदी।
ए, जोरपाटी त उतै हो नि।
हजुर हजुर, जोरपाटी त यहाँदेखि लगभग लगभग 5 6 7 8 9 मिनट लाग्छ होला।
लाग्छ जोरपाटी।
ल
राम्रोसँग।
हुन्छ हस् दिदी। लगाएको छैन, अब चाहिँ एक टिप बाँकी छ। अनि टिपहरू चाहिँ लाग्नु चाहिँ लागिराखेको रहेछ यहाँबाट, तर अब यता जाने कुरो त भएन गाइस होइन। अनि अब घरतिर जानुपर्छ जानु चाहिँ अब, किनभने एक टिप बाँकी छ। एक टिप त इजी हो, इजी चाहिँ होइन, तर अब हेरौँ कस्तो खालको अब यो टिपले रियाक्सन गर्छ है त गाइस। ल गाइस होइन, मैले चाहिँ यो चाहिँ अन्तिम टिप हो। अनि फेरि टिप लागिसकेको छ होइन। म चाहिँ प्यासेन्जर लिनको लागि जाँदैछु। अनि यो झन् एकदम नजिक सर्टकट राइड पाएको छु मैले चाहिँ गाइस होइन। तपाईँ हो? हजुर याङ्गो हो। ल आउनु आउनु। हजुर पुष्प राज झुकेका नै ल्याउनु। के गर्ने केटाहरूले यसरी ल्याङ गऱ्यो भने त नि हुन्छ हुन्छ। ल ल छैन ल ल welcome. ल गाइस होइन, 1750 बोनस पकाइयो आजको। अनि कति रह्यो अरू चाहिँ भन्दाखेरि चाहिँ अब यहाँ हेर्नुपर्छ कति भयो भनेर गाइस है। आजको सकिसकेको छ है गाइस, मेरो चाहिँ अब हिसाब गर्नु बाँकी छ कति भयो भनेर। ल गाइस होइन, आजको मेरो क्यास भनेको चाहिँ कति भयो भन्दाखेरि चाहिँ होइन, इसिएम मेरो कति आएछ भन्दाखेरि चाहिँ यो सबै आएको आजको दिनभरिको आएको होइन। अनि जम्मा जम्मी मेरो चाहिँ इसेवामा चाहिँ कति आएछ भन्दाखेरि चाहिँ 1100 आएछ होइन। अनि यहाँबाट हिसाब गरिदिउँ भने त 1100बाट यसले 500 भयो भने 1600, यसले 1700, 1800, 19, 20, 21, 22, 23, 24, 2500, 1, 2, 3, 4, 5, 2600, अनि त्यसपछि 20, 30, 2630 भएछ गाइस मेरो आजको होइन। अनि त्यसपछि आज क्यास चाहिँ त्यति भएछ। अनि जोडौँ है त, बोनस चाहिँ मेरो बोनस चाहिँ 2750 है। बोनस चाहिँ कति भनेपछि 2750, 2600 र सरी 27 होइन 1700 चाहिँ 2600 मात्रै गरौँ न होइन, 2600 प्लस 2700, 27, 27, 1750 होइन। जम्मा जम्मी 4350 भएछ गाइस आजको चाहिँ है। अनि अब त्यसमा पनि तेल 1000 रुपियाँको राखिदिउँ आज, म कति कुदेँ त्यो चाहिँ मलाई थाहा भएन, सो तै पनि 1000 रुपियाँको राखिदिउँ। माइनस खाजा खर्च 200 राखिदिउँ है। 200 राख्दाखेरि 3000 चाहिँ गाइस होइन, 3000 चाहिँ बचेछ गाइस मेरो चाहिँ है त। आजको 3000 रुपियाँ क्यास बचेछ गाइस आज चाहिँ। म कति बजे निक्लेको भन्दाखेरि चाहिँ म चाहिँ 11 बजे ठ्याक्कै निक्लेको, म निक्लेको ठ्याक्कै अहिले 11 घन्टा भइसकेको छ गाइस होइन। अनि 11 घन्टा भइसकेको छ। 11 घन्टामा चाहिँ मैले 4300 रुपियाँ कमाएको छु। त्यसमध्येमा पनि खाजा तेल यताउता गरेर चाहिँ मैले 3100 रुपियाँ कमाएको छु, 3000 राख्थ्यौँ न होइन। अनि गाडीको मेन्टेनेन्स यताउता गर्दाखेरि चाहिँ जे होस् 2800 2900 3000 चाहिँ नर्मली आजको चाहिँ बचेछ गाइस है। अनि अब भोलिको दिनहरूमा के कस्तो हुन्छ होइन, भोलि चाहिँ कति कुदेछु त्यो पनि म तपाईँहरूलाई देखाउने छु होइन। टोटली यति कुद्दा यति हुँदो रहेछ भनेर। अनि मैले चाहिँ जम्मा जम्मी आजको काम गरेँ भनेको मेरो 10 घन्टा हो गाइज होइन। अनि 10 घन्टामा पनि मैले अब कहिले अब टिप लागेन, कहिले बसेँ यताउता गएर, जसरी भए पनि मैले 10 घन्टामा चाहिँ मैले काम गरेर चाहिँ होइन 4300 रुपियाँ कमाएको छु होइन। 4300 रुपियाँ भनेपछि कति चार एक चार, चार, चार दशमलव चालिस भनेपछि लगभग लगभग घन्टाको 400 रुपियाँ चाहिँ कमाएछु है, बोनस र यताउता गएर केटाहरू होइन। त्यति चाहिँ भएछ। अब दुःख गरेपछि दुःखको फल त अब पाइन्छ नै गाइज होइन। त्यही भएर म चाहिँ आज दुःख चाहिँ दुःख अति नै गरियो, चिसोमा पनि काम गरियो, पानी पर्यो, पानी पनि भनिएन होइन, घाम पानी भनिएन होइन। त्यही हो गाइज, दुःख गर्नुपर्छ, दुःखपछि सुख आउँछ निश्चय नै भन्ने लागेर मैले पनि दुःख चाहिँ गरेँ गाइज होइन। सो कस्तो लाग्यो आजको भिडियो? पक्कै पनि तपाईँलाई राम्रो लाग्यो जस्तो लाग्छ मलाई। अनि यदि राम्रो लागेको छ भने चाहिँ गाइज है, लाइक सेयर सब्सक्राइब र कमेन्ट गर्न नबिर्सिनु होला भन्दै अहिलेलाई भने मेरो भिडियो म यहाँ इन्ड गर्छु। Okay, bye bye guys.